हिजो शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू देवी र रामायण, यी दुईवटै चलचित्रले हिजो रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कति कमाउन सफल भए र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, आज शनिबारको दिनमा कति धमाका मचाउन सक्लान् त, के साँच्चै केही पल शाहको फिल्म रामायणले बक्स अफिसमा तहल्का पिट्न सक्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ र विशेष गरी रामायणको मोटामोटी रूपमा रिभ्यू पनि हामीले गर्नेछौँ। त्यसै गरी विदेशी फिल्महरूले नेपाली फिल्मलाई असर पार्न सकेको छ कि छैन, कि नेपाली फिल्मले नै विदेशी फिल्मलाई असर पारेको छ त, यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ पल शाहको रामायणको बक्स अफिस कलेक्सनको बारेमा। सुदर्शन थापाको निर्देशनमा तयार भएको फिल्म रामायणमा पल शाह, पूजा शर्मा, प्रमोद अग्रहरी, प्रियङ्का कार्की लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हलमा चलचित्र लाग्नभन्दा अगाडि पूजा शर्माको पनि मुटुले ठाउँ छोडेको थियो। किन भन्दा चलचित्र चल्ने हो कि नचल्ने हो त, उनले बनाएका, उनले अभिनय गरेका चलचित्रहरू बक्स अफिसमा 2 दिन पनि टिक्न सकेका थिएनन् योभन्दा पहिला, र उनको चलचित्र दानवीले पनि बक्स अफिसमा नराम्रोसँग पछारिएको अवस्था तपाईँहरूले देख्नुभएको थियो, हामी सबैले देखेका थियौँ। र हिजो रिलिजको पहिलो दिनमा जुन दिन चलचित्र हलमा लाग्यो त्यही दिन बिहानदेखि नै पानी परेको थियो। बिहानमा चाहिँ चलचित्रले खासै राम्रो गर्न नसके पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया आएपछि दिउँसोदेखि चाहिँ जनसागर उर्लिएर हलमा गएको थियो। र चलचित्रको कथावस्तुको बारेमा चर्चा गर्ने हो भने चलचित्रको कथावस्तु खासै नौलो त होइन है, तर पनि त्यो चलचित्रको कथावस्तुलाई प्रस्तुतिकरण गर्ने शैली छ नि, त्यो चाहिँ राम्रो छ है, त्यसलाई चाहिँ मान्नुपर्छ। र यत्तिको चलचित्रलाई हामीले नराम्रो भनेर छी भन्न पनि हुँदैन है। र विशेष गरी चलचित्रभित्र रहेको एक्सन छ नि, एक्सन त अत्याधिक मात्रामा बवाल छ है। त्यो एक्सन अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा कसैले गर्न नसकेको, कसैले देखाउन नसकेको एक्सन पल शाहले देखाएका छन्। यानि पल शाहको एक्सनको सबैले खुलेर तारिफ गरेका छन्। र यो फिल्म पल शाहको अभिनयले गर्दा पनि बक्स अफिसमा आगो बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। भले कथावस्तु अलिकति कमजोर होला, त्यो आफ्नो ठाउँमा छ, तर पल शाहको अभिनय यति धमाकेदार छ, यति धमाकेदार छ कि उनको अभिनयकै कारणले गर्दाखेरि यो फिल्म ब्लकबस्टर हुने सम्भावना देखिएको छ। र चलचित्र रामायणको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजो रिलिजको पहिलो दिनमा 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र आज दोस्रो दिन त उर्लिसकेको छ जनसागर बिहानदेखि नै। आजको दिनमा चलचित्रले 70 देखि 1 करोड बराबरको कमाई गर्ने अनुमान पनि लगाउन सकिन्छ। किन भन्दा बिहानदेखि नै सबै हलहरू हाउसफुल भएका छन् चलचित्र रामायण हेर्नका लागि। र चलचित्रले तिजको छुट्टीको एकदमै फाइदा उठाउने देखिन्छ है। हिजो शुक्रबार, शनिबार, भोलि आइतबार 3 दिन गरेर 3 दिनमा लगभग 2 करोडदेखि 2.5 करोडसम्मको कमाई गर्ने अनुमान लगाइएको छ। र अनि अर्को खुसीको कुरा त के हो भन्दा यति बेला चाहिँ साउथ इन्डियाका सुपरस्टार नायक विजय थालापातीको फिल्म पनि लागेको छ। एउटा कुरा चाहिँ म हिजो अचम्म परेको थिएँ कि बिहानमा जब मैले रामायण फिल्म हेर्न गएको थिएँ त्यति बेला रामायण भन्दा पनि विजय थालापातीको फिल्म हेर्न सबैजना गएका थिए। तर रामायणको प्रतिक्रिया राम्रो आएपछि अब विजय थालापातीलाई पनि आथु आथु हुने अवस्था आएको छ। भलै उनी इन्डियाका डन होलान्, इन्डियामा धमाका मचाउन सक्लान्, तर नेपालमा चाहिँ पल शाह नै हुन् भनेर प्रमाणित पनि गर्ने अवस्था देखिएको छ। अब हेरौँ आजको दिनमा विजय थालापातीले बाजी मार्छन् अथवा पल शाहले बाजी मार्छन्, कसले धमाका मचाउँछ त्यो त हेर्न बाँकी नै छ। र हिजोदेखि पल शाहको फिल्म मात्रै नभएर देवी फिल्म पनि हलमा लागेको थियो है। मैले सोचेको थिएँ देवी फिल्मको खासै सो छैन, देवी फिल्मले धमाका मचाउन सक्दैन, तर देवी फिल्मले जति पनि हलमा सो पाएको छ ती सबै हलमा धमाका मचाएर राम्रो कमाई गरेको थियो हिजोको दिनमा भन्दा पनि फरक नपर्ला। र चलचित्र देवीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र आजको दिनमा यो चलचित्रले पनि बक्स अफिसमा फाडेर राख्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। आजको दिनमा यो चलचित्रले 30 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। र मैले चाहिँ फिल्म रामायणलाई हिजो हलमा गएर हेरेँ र आज फिल्म देवीलाई हलमा गएर हेर्नेछु। साँच्चैकै देवी फिल्म कस्तो होला त त्यसको पनि मैले रिभ्यू भिडियो आज बेलुकासम्म तपाईँहरूलाई बनाएर अपलोड गर्नेछु। र धेरैजनाले भन्ने गरेका छन् रामायणभन्दा देवी राम्रो छ। हुन त अब आफ्नो हेर्ने तरिका हो होइन, कसैलाई अब पल्साका फ्यानहरूलाई चाहिँ रामायण मन पर्न सक्छ है, अब त्यसै गरी अब कसैलाई देवी पनि मन पर्न सक्छ। तर दुईटै चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्ने सम्भावना मैले देखेको छु है। दुईटै फिल्मको कन्टेन्टमा दम रहेको छ र यी दुईवटै नेपाली फिल्म मिलेर विजय थालापातीको फिल्मलाई इन्डियातिर भगाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। र आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ? चलचित्र रामायण हेर्नुहुन्छ अथवा देवी हेर्नुहुन्छ अथवा विजय थालापातीको फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।